हेलो नमस्ते अनि गुड मर्निङ। अहिले चाहिँ 5:30 भयो। म चाहिँ उठेको थिएँ 5 नबज्दै। यताउता पानी तताउन हालेँ, त्यहाँबाट दुईवटा पानी तताउन हालेँ, एउटा पिउनलाई एउटा नुहाउनलाई पानी तताउन हालेँ। माथि गयो, अलिकति सफा गरेँ अनि एक कप तातो पानी खाएँ। अब एक कप ग्रिन टी खाँदैछु। अब ग्रिन टी खाइसकेपछि चाहिँ घरको काम सुरु गर्छु। अनि आज चाहिँ यहाँ 35 जनाको लागि चाहिँ बिरयानी अर्डर आएको छ। मिजाप्ला चाहिँ मैले हिजै गरिदिएँ। हिजै प्याजहरू फ्राई गरेर मासु मेरिनेट गरेर सबै राखिदिइसकेँ। 12 बजीभित्रमा मलाई चाहिँ सबै बनाएर प्याकिङ गरेर मलाई पठाउनु छ। अनि आज बेलुका इभेन्टमा पनि जानु छ, त्यही इभेन्टमा। सो अब चाहिँ ग्रिन टी खान्छु। अनि ग्रिन टी खाएर चाहिँ अनि बल्ल यहाँ म ग्रिन टी खाँदैछु है। ग्रिन टी खाएर चाहिँ अब पकाउन सुरु गर्छु। अनि पकाउँदाखेरिमा तपाईँहरूलाई भिडियो सेयर गर्छु। अनि ह्याप्पी विजया दशमी सबैजनालाई। बत्ती बालेको छैन, त्यही भएर अँध्यारो भइरहेको छ। बढाल कुढाल पनि गर्नु छ, पूजाआजा नि गर्नु छ, नुहाउनु नि छ। म तपाईँहरूलाई देखाउँछु है। अनि बिरयानी कसरी बनाएँ मैले, यति धेरै 35 जनाको लागि बिरयानी। ल अब चाहिँ म नुहाइधुवाइ गरेर आइसकेँ। भाँडा बसालेँ, अब हाल्दैछु घिउ। घिउ सँगसँगै यहाँ चाहिँ किसमिस, आलु चाहिँ सानो त्यस्तो फ्राई गर्ने। अब चाहिँ यो हिजो प्याज फ्राई गरेको तेल, अब हिजो म्यारिनेट गरेको मासु मैले हिजो राति मसलाहरू हालेर म्यारिनेट गर्न हालेको थिएँ।
अब यसलाई चाहिँ हाई फ्लेममा चाहिँ पकाउनुपर्छ। आगो सानो गर्ने बित्तिकै यसको के अरे पानी निस्किन्छ, त्यही भएर पानी चाहिँ निकाल्नु भएन। अनि छोप्न पनि भएन है, त्यो छोप्यो भने पनि पानी आउँछ। मैले चाहिँ यहाँ गरम मसलाहरू किन हालिनँ भन्दाखेरिमा अलरेडी छ। अनि यसमा गरम मसलामा मैले यो म्यारिनेसन कसरी गरेँ भन्दाखेरिमा मैले बिरयानी मसला लिएर आएँ। अनि 5 किलो मासुमा 2 प्याकेट बिरयानी मसला। अनि म चाहिँ बिरयानी मसला चाहिँ जहिले पनि घन्टाघरमा गएर किन्न जान्छु। अनि त्यहाँबाट दही 1 लिटर दही, नुन, खुर्सानी, बेसार, अदुवा लसुन अनि काश्मीरी रेड चिल्ली पाउडर। अब यसमा चाहिँ प्याज हालेको छैन, प्याज पनि हालिदिनुपर्छ यसमा, फ्राई गरेको प्याज। अनि सँगसँगै धनियाँ र पुदिना पनि हालिदिनुपर्छ, त्यो चाहिँ म अहिले एकछिनमा हाल्छु, थोरै यो भुटेपछि। अनि यसलाई चाहिँ एकछिन पाक्न दिने, पाक्न दिने भन्दा पनि मिक्स हुन दिने। र अब चाहिँ हाल्न जाँदैछु म यहाँ धनियाँ, हरियो खुर्सानी पनि हाल्नु होला। मसँग चाहिँ डल्ले खुर्सानी छ, त्यो चाहिँ सबैले खाँदैन नि त पिरो, त्यही भएर हालिनँ। धनियाँ सँगसँगै यहाँ हालिदिने पुदिना, त्यस पछाडि प्याज। अब प्याज हालेर एकचोटि चलाइदिने। हाम्रो चाहिँ यत्तिको भयो होइन, मासु त पाकिसक्यो। अब नुन अलिकति चाख्छु म, किनभने नुन पुगेन भने मिठो हुँदैन। ठिक्क रहेछ। हामीले चाहिँ त्यो आगोमा नभ्याएर ठुलोमा गरेको।
खसे। अँ अँ अँ, याद छ।
अब यहाँ मैले पानी बसालेँ, जिरा अनि के भन्छ यो सबै गरम मसलाहरू हालेर नुन हालेर पानी बसालेँ। अब चामल भिजाउँछु। ल हाम्रो चाहिँ यहाँ ग्रेभी पनि पाक्यो, पानी पनि उम्लिन लाग्यो, रोगन आइसक्यो माथिबाट मजाले।
पानी पनि हाम्रो उम्रिसक्यो, उम्रिन लाग्यो, उम्रिरहेको छैन, उम्रिन लाग्यो। अब चाहिँ म चामल हालिदिन्छु। अब रायताको लागि चाहिँ पहिला सुरुमा लिएँ दही, त्यहाँबाट मैले लिएको छु काँक्रो है। अब चाहिँ काँक्रोलाई यसमा हालिदिने काटेर। यो काँक्रो फेरि यति मिठो छ कि तल जरमखु शेषमती पुलमा यति मिठो काँक्रो छ कि तपाईँलाई मै खान्छु। यो चप भयो, चप मजाले भयो है, एकदम मजाले। अब चाहिँ दही खनाउँछु यसैमा, सँगसँगै काँक्रो खान्छु। हाम्रो दही चाहिँ अलिकति बाक्लो छ, भएर थोरै पानी यसलाई चाहिँ फिट्नुपर्छ। अब यसमा के के हाल्ने त्यो पनि देखाउँछु। नुन अनि जिरा, सँगसँगै चाट मसाला त्यो हालेर अब यो काँक्रोलाई मिक्स गरिदिने। हाम्रो दही के अरे काँक्रोको रायता पनि रेडी भयो। थोरै पानी हालिदिन्छु। हाम्रो रायता रेडी भयो। थोरै नुन चाख्छु। यो चाहिँ नेवारी चामलमा आएको यो अहिले भर्खरै। सबै ठिक्क भएछ। अब यसलाई
एसेम्बल त गर्नु त बाँकी त हो। यो पठाउन चाहिँ कसरी पठाउने भनेर सोचिरहेको थिएँ म
इनड्राइभ ट्याक्सीमा
है।
त्यही लाग्छ,
ट्याक्सीमै गर्दा राम्रो होला यसो सोच्दाखेरि। नभए त्यो फुड कुरियरवालाको त त्यो भाडा त्यस्तो त कसरी आउला होइन?
आउँदैन।
मैले अस्ति कतिचोटि कुरियरहरू गरेको थिएँ, मैले पनि त्यही सोचेको थिएँ कि त्यो ठुलो डब्बा बोकेर आउँछ भनेर, आउँदैन, बाइक लिएर टुङटुङ आइपुग्छ। झोला कसरी लान्छ?
फुड मान्डुहरूलाई पठायो हुन्न?
त्यस्तोमा चाहिँ अब you have to be त्यो कम्पनी नै के पठाउनुलाई उनीहरूसँगै रजिस्टर हुनु पऱ्यो नि त। ल तपाईँले भने जस्तो गर्नु, ट्याक्सीमै पठाउनु पर्ला है, ठिक हुन्छ।
बरु एकचोटि चामल चाहिँ चलाएर हेर्देऊ न।
के चलाउँ, यही पखालेर चलाउँ।
त्यही होइन उफ, 70% पाक्नु पर्यो। अब यहाँ चाहिँ मैले गोलभेडा बोइल गरेको गोलभेडा सँगसँगै खुर्सानी, त्यहाँबाट खै कहाँ गयो, यहाँ छ हाम्रो प्याज
प्याकेज छैन 70%।
छैन है,
अलिकति बिचिक्क हुनुपर्छ होइन त, यो त केही नै भएको छैन।
सँगसँगै थोरै धनियाँ, ए पुदिना।
हजुर अब अहिले खानासाना खुवाएर बसिरहेको छु अनि 4:30 बनाएको छ, 5 बजीमा पुग्नु पर्यो।
बेलुका जाने केमा जान्छौ तिमी?
हजुर के थाहा, सँगै जाउँ के अरे जाने भए।
केमा जाने? सुसहरू पनि जाने हो?
कहाँ सुसहरू त नेपालमै छैन नि, वर्षा चाहिँ जान्छ होला, उतैबाट आउँछ होला, त्यसलाई फोन गर्नुपर्छ।
ए वर्षा जाने हो? यसो मसँग मधु अङ्कल पनि जान्छ कि?
को
मधु अङ्कल। अब चाहिँ कागती हाल्ने। यसमा खुर्सानी चाहिँ मैले चिली फ्लेक्स हालिदिन्छु। चाहिँ एकदम मिठो हुन्छ कि बिरयानीसँग यो बनाउनु, बनाएर खाँदा त एकदम टेस्टी हुन्छ। अब यसलाई म पिसेर लिएर आउँछु। त हाल्नै बिर्सेछु। यसलाई पिसेर लिएर आउँछु अनि देखाउँछु। जाँचो चाहिँ पानी मिसाउनुपर्छ यसमा, बाक्लो हुन्छ। यसमा पनि थोरै नुन चाखेर हेर्छु म। चम्चाहरू कहाँ भयो? नुन, अमिलो, पिरो, एकदम मिठो भएछ। केमा चाहिँ हालेर पठाउने थाहा छैन है। नो क्यास, मसँग क्यासै छैन।
अलिकति बेसी भयो हुन्छ नि यार, हेर्नु त एकचोटि अझै निकाल्नु पर्यो।
होइन अझै छैन, अझै निकाल्थेँ। नो क्यास छैन नि मसँग।
छँदै छैन।
मलाई दिनु ल। आयो पुरै पैसा।
8,500 500 रुपियाँ दिन बाँकी भयो ल।
यो चाहिन्छ है।
ल हाम्रो चाहिँ लेयरिङ सक्यो। अब चाहिँ 20-25 मिनट चाहिँ यसलाई छोपेर पकाउनुपर्छ। दम दिने भन्छ क्यारे यसलाई। म चाहिँ यो दमसम होइन, अब छोपिदिन्छु सानो आगोमा 20 मिनट। ल एक लट हाम्रो पाकिसक्यो, ठुलो सबैभन्दा ठुलो चाहिँ। यहाँ रायता, अचार प्याकिङ भइसक्यो।
बनाएँ रायता धेरै बनाएँ क्या हो?
यहाँ रायता रेडी, के अरे बिरयानी रेडी भइसक्यो। तातो तातो रहेछ यार।
5वटा चाहिँ निकाल्नु पर्ने
कतिवटा रेडी भइसक्यो।
मासु होइन त।
अब माथि हालिदिउँ क्या मासु चाहिँ, पहिला सबै चलाउनु, त्यही हो ठुलो दिउँ।
ए चलाउनु भएको ठुलो दिउँ।
ल हाम्रो चाहिँ यहाँ प्याकिङ गरिसक्यो। यहाँ छ बिरयानी होइन, यहाँ पनि, अनि यहाँ चाहिँ रायता र अचार, अनि यहाँ चाहिँ काँटा चम्चा र यो अब इनड्राइभ गरेर चाहिँ सबै पठाइदिने। अब चाहिँ यहाँ बिरयानी खाँदैछु। यहाँ खल्पी अचार, यहाँ सालसा, डल्ले खुर्सानी, रायता अनि कोक। बिरयानीसँग चाहिँ कोक मिठो हुन्छ कि।